त्यस पछाडि 62-63 को आन्दोलनमा पछाडि चाहिँ कुराहरू धेरै उठे। त्यो 62-63मा पनि पहिचानका शक्तिहरू सबै संलग्न त भए, तर के भनेदेखि त्यसको मुख्य कुरा के थियो भनेदेखि त्यसलाई राजतन्त्रलाई हटाउने, होइन, राजतन्त्र त शासन सत्ताको एउटा प्रमुख घटकको रूपमा थियो नि त, त्यसलाई हटाउने र लोकतन्त्र स्थापना गर्ने र सङ्घीयतालाई स्थापित गर्ने भन्ने थियो। त्यस हुनाले त्यो त भयो, तर हामीले चाहेको जस्तो खालको सङ्घीयता पनि भएन, लोकतन्त्र पनि भएन र धेरै कुराहरूमा हाम्रो विमतिहरू रहे। त्यस हुनाले त्यसमा चाहिँ अल्मल्याउने काम गर्यो भन्नुभन्दा पनि अलिकति थिलथिलो बनाउने काम भयो पहिचानलाई। त्यसो भएको हुनाले जस्तो माओवादी जनयुद्ध भनेर भन्छ, उसले धेरै कुराहरू चाहिँ उठायो, त्यसको आफ्नै के अरे कुराहरू छन्, आफ्नै कुराभन्दा पनि त्यसको चाहिँ योगदानहरू ठुलो छ, किनभने त्यसले चाहिँ नाम मात्रैको भए पनि धेरै चाहिँ पहिचानका कुराहरू, नाम पहिचानका कुराहरू उठाएको थियो। जस्तो चाहिँ लिम्बुवान बन्यो, ताम्सामी बन्यो, खम्बुवान बन्यो, यस्तो गर्यो, तर त्यसको एसेन्समा त्यसले पाउनुपर्ने कुरा चाहिँ के हो भन्ने कुरामा ऊ प्रष्ट भएन। त्यसले गर्दाखेरि त्यहाँ पनि समस्या भयो र त्यहाँ पनि शहीद भयो। अब अहिले के छ भनेदेखि उठेको छ माओवादी जनयुद्धको अन्तर्यको कुरा मैले थोरै भने, त्यसले ल्याएको परिवर्तन समय के अरे त्यसलाई सकारात्मक रूपमा हेर्नुपर्ने हुन्छ र त्यसले ल्यायो त्यो कसरी अवसानमा गयो भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। र डोर्याउने विचार सबभन्दा मूल कुरा के रहेछ भनेदेखि 7 सालदेखि आएर 62-63 र अहिलेसम्म पनि एउटा विचारले डोर्याइरहेको छ देशलाई। जुन विचार हो त्यो चाहिँ उपनिवेशकारीहरूको विचारमा आधारित रहेको ब्राह्मणवादी राज्य सत्ता, ब्राह्मणवादी विचारबाट चाहिँ र हिन्दुत्व भन्छ नि एउटा अर्को चाहिँ हिन्दुत्वको विचारले डोर्याइरहेको छ देशलाई। त्यसले गर्दाखेरि हामी चाहिँ अब त्यसबाट पीडित भएका छौँ, त्यसबाट चाहिँ हामी असमानता भोगिरहेका छौँ, त्यसबाट हामी विभेदमा परिरहेका छौँ। त्यो एउटा फ्याक्टर छ। अब नमिलेको कुराहरू चाहिँ म अलिकति गर्छु। अब के भने पहिचानलाई हामीले बुझेको कसैले चाहिँ एसिमिलेटेड ढङ्गले बुझेको छ, होइन? अब कसैले चाहिँ अलिक फरक पारेर बुझेको छ, बुझाइ फरक फरक छ मैले भने। तर पहिचान भनेको अघि भन्यो नि हामी पहिचानले छुट्टै राज्य शासन व्यवस्थाको माग गर्छ भने राज्य शासन व्यवस्था फरक फरक खालकाहरू हुन्छन्, तर अहिलेको राज्य शासन व्यवस्था भनेको त पार्लियामेन्ट्री के अरे सिस्टम हो अथवा चाहिँ पार्टी सिस्टम हो। त्यो पार्टी सिस्टमभन्दा यो पहिचानले माग गर्ने सिस्टम चाहिँ अलिक फरक हुन्छ। त्यस हुनाले पहिचानले माग गर्ने कुरालाई हामीले ध्यान दिनु पर्यो। त्यसले जस्तो पहिचानले माग गर्ने राज्य सत्ताको स्वरूप फरक हुन्छ र त्यसले माग गर्ने राज्य व्यवस्था फरक हुन्छ, राज्यको संरचना फरक हुन्छ र त्यसले एउटा गन्तव्य को माग गर्छ, त्यो कहाँ पुग्ने हो, कस्तो हुन्छ, निकट कालान्तरमा चाहिँ समाज कस्तो हुन्छ भन्ने खालको कुरा त्यसले माग गर्छ, त्यसले देखाउँछ। त्यस हुनाले त्यतातिर हाम्रो कुरा भइरहेको छैन। हामी खालि यही सिस्टमभित्र सानातिना कुराहरू लिएर अगाडि बढ्ने कि प्राप्त गर्ने, अनिखेरि त्यसलाई त्यो उसले युज गर्ने हामीलाई खालको सोचबाट अगाडि बढेको छ। त्यसो भएको हुनाले यो कुरामा बहस र छलफल गर्न पर्नेछ र अहिलेको पहिचानको आन्दोलनले त्यतातिर चाहिँ छलफल सुरु गरिसकेको छ। अर्को चाहिँ के छ भने पहिचान र पहिचानको बहस चाहिँ अब धेरै भइसक्यो, लामो भइसकेको छ र यसले एउटा कोर्स चाहिँ पक्रेको छ र यसमा चाहिँ अहिले धेरै कुराहरू उठेका छन्। यसलाई मिलाउने र अब सबै त्यो धारभित्र जाने भन्ने खालको कुरा चाहिँ भइरहेको छ। तैपनि विविध खालका विचारहरू चाहिँ जारी रहेकै छ। अब पहिचानको आन्दोलन र गन्तव्यको कुरा गर्दाखेरि अब यसमा अब तत्कालीन गन्तव्य चाहिँ अहिले पनि धर्मनिरपेक्ष राज्य त छ, तर धर्मनिरपेक्ष राज्यलाई अलिकति व्याख्या गर्ने क्रममा चाहिँ सनातन धर्मको नाममा अलि हाम्रो विरुद्धमा व्याख्या गर्ने काम भएको छ। त्यो हाम्रो अहिले लडाइँ त्यसमा पनि जारी छ। अर्को चाहिँ के छ भने अब लोकतान्त्रिक, बहुराष्ट्रिय लोकतान्त्रिक, हामी राष्ट्र हौँ, राष्ट्र भनिसकेपछि हाम्रो कुरा चाहिँ कहीँ पनि विलय हुनु हुँदैन, अथवा एसिमिलेसनमा जानु हुँदैन। यो चाहिँ यही रूपमा नै कालान्तरसम्म रहनुपर्छ भनेपछि बहुल राष्ट्रको कुरा हामीले उठाइरहेका छौँ।
होइन। त्यस हुनाले त्यो बहुराष्ट्रिय लोकतान्त्रिक लोकतन्त्र पनि अहिलेको हाम्रो लोकतन्त्र चाहिँ हाम्रो लागि फ्रुटफुल छैन। भन्नुको मतलब त्यसले हामीलाई हाम्रो पक्षमा काम गरिरहेको छैन। त्यस हुनाले त्यसलाई पनि हामीले रिभ्यू गर्नुपर्ने अवस्था छ। अनि सङ्घीय लोकतन्त्रात्मक शासन व्यवस्थाको कुरा होला, किनभने अहिलेकोले हामीलाई पुगेन, त्यस हुनाले अब यो चाहिँ हाम्रो पक्षमा पनि हुनु पर्यो भनेर अहिले तत्काल हामीले त्यतातिर जाने होला भन्ने खालको कुरा चाहिँ त्यसले डिमान्ड गर्छ, पहिचानले डिमान्ड गर्छ। र अन्तिम गन्तव्य त बहुराष्ट्रिय समाजवादी समाज भनेर म भन्छु, तर त्यसको कुरा चाहिँ विभेदबाट विभेद आउन सक्छ, तर जाने बाटो चाहिँ त्यतैतिर हो। किनभने बहुराष्ट्रिय समाज निर्माण नगर्ने हो भनेदेखि जस्तो मार्क्सिस्ट कम्युनिस्टहरूले चाहिँ के भन्छन् भनेदेखि समाजवादको कुरा गर्छन्, तर समाजवादको कुरा कस्तो समाजवाद भनेदेखि साम्यवादमा जाने समाजवाद। अब साम्यवादमा समाजवाद के अरे जाने समाजवाद भनेको कस्तो भने वर्ग विलय हुने, जाति विलय भएर समाजवादतिर जाने। अब जाति विलय हुन्छ, राष्ट्रै विलय हुन्छ भने हामीले राष्ट्रको के कुरा गर्ने? हामीले अहिले धर्म संस्कार संस्कृतिको किन कुरा गर्नु पर्यो? त्यो त अहिले छोड्दै भयो नि त। त्यस हुनाले हामीले त्यो चाहिँ कालान्तर कहिल्यै पनि नसिद्धिने गरिकन, अन्त्य नहुने गरिकन हामीले उठाएको कुरा हो नि। त्यस हुनाले त्यहाँ हाम्रो टसल हुन्छ होइन। समाजवाद पनि खालि खालि समाजवाद एउटै खालको समाजवाद छैन। अब कतिले चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छन्, त्यो प्रजातान्त्रिक समाजवादको पनि कुनै अर्थ छैन। त्यसको जाने गन्तव्य भनेको पनि अप्रत्यक्ष रूपले विलयमा लैजाने, जातिहरूलाई विलयमा लैजाने, राष्ट्रहरूलाई विलयमा लैजाने। त्यस हुनाले हामीले यो विभिन्न ढङ्गले गरिएका व्याख्याहरूलाई पनि बुझ्नु जरुरी छ र हामीले चाहेको कुरा, पहिचानले डिमान्ड गरेको कुरालाई पनि हामीले बुझाउनु जरुरी छ। अर्को कुरा चाहिँ के छ भने अब यसका समस्या र चुनौतीहरू छन्, म धेरै जाँदिनँ। अहिले हाम्रो पहिचानको आन्दोलन चाहिँ यस ढङ्गले अगाडि बढिरहेको छ भन्ने मात्रै हो। अब यसका चुनौतीहरू छन्, समस्याहरू छन्। समस्यामा मूल समस्या चाहिँ उपनिवेशकारी शासन सत्ता छ अहिले हाम्रो। त्यसलाई चाहिँ कसरी हामीले उल्टाउने पल्टाउने अर्थात् चाहिँ त्यसलाई चाहिँ अन्त्य गरेर हाम्रो आफ्नो अनुकूल ल्याउने भन्ने कुरा त यो ठुलो समस्या नै को रूपमा रहेको छ। अर्को पहिचानवादीहरू आफै नै समस्या छन्, समस्यामूलक छन्, किनभने पहिचानवादीहरू यति धेरै विभक्त भएका छन्, आफ्नो खालको विचारहरू प्रस्तुत गर्ने अनि हेरिहाल्ने, एक ठाउँमा नआउने, एकता नआउने खालको कुरा छ। त्यसो भएको हुनाले त्यो अर्को हाम्रो समस्या छ। अब उपनिवेशकारी शासकहरूको जाल षड्यन्त्र चिर्न चुनौती छ, किनभने त्यो जति पनि छितरिएर रहेको छ तिनीहरूलाई त्यो उपनिवेशकारी शासकहरूले नै खेलाइरहेको छ के, जाल जेल गर्न लगाउनेदेखि लिएर धेरै कामहरू गरिरहेको छ। त्यसलाई चिरेर जानको लागि हाम्रो चुनौती छ। अर्को चाहिँ के छ भनेदेखि हाम्रो एकताको चुनौती छ। हामी जहिले पनि एकता भएर जाउँ भन्ने कुरा गर्छौँ, तर आफैमा मिलिरहेको छैनौँ। यो सबभन्दा ठुलो चुनौती छ। र यति भनेर अब वर्तमान अवस्था कस्तो छ भन्दाखेरि वर्तमान अहिले टुटफुटकै अवस्था छ। हामी जोड्ने प्रोसेस कोसिस गरिरहेका छौँ। र अर्को चाहिँ अस्तित्वको लागि एकता खोज्ने काम भइरहेको छ। तपाईँहरूको यो मूल ब्यानरमा पनि त्यो कुरा छ, त्यो प्रोसेस जारी छ, हाम्रो त्यो काम गरिरहेका छौँ। सबै एकता हुन चाहेको, तर सबै तारतिर फर्केर बस्ने हाम्रो बानी छ। त्यो बानी बेहोरालाई एक ठाउँमा ल्याउने, एकत्रित गर्ने कामहरू जरुरी भइरहेछ। त्यो हामी त्यसमा लागि नै रहेका छौँ र बहस छलफलहरू चलिरहेको अवस्था छ, किनभने यो बारेमा खाले खाले बहसहरू चाहिँ विचारहरू आउँछ, त्यसमा छलफल चलिरहेको छ र आफ्नो डम्फु बजाइरहेको पनि अवस्था छ, किनभने सबका आफ्ना कुरा छन्, आफ्ना कुरा पनि गर्दै गरिरहेको अवस्था छ। तर मूल कुरा चाहिँ अरूको लयमा लाग्ने कुरा भइरहेकोलाई अहिले चाहिँ अब त्यसो लाग्नुहुन्न कि भन्ने खालको रियलाइजेसन भएको छ। त्यसले एउटा पोजिटिभ दिशातिर लगिरहेको छ। अब मैले यसको जुन मार्गचित्र छ त्यो मार्गचित्र चाहिँ यहाँ वर्ड फाइलमा छ। अब त्यो अहिले भरे होइन, यस्तो गर्दाखेरि के हुन्छ भन्ने कुरा छ। अब म होइन त्योभन्दा यो कोशीको कुरामा जान्छु। अब म कोशी नाम खारेज र पुनर्नामाङ्कनको आन्दोलन, यो कोशी चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो उपनिवेशलाई थप मजबुत गराउनको लागि आयो। किनभने हामी कोशी भनेको के हो? संस्कृत नेपाली नाम हो, त्यसले त संस्कृतकरण र नेपालीकरण गर्छ।
अब हाम्रो अस्तित्व चाहिँ के हुने भयो, हाम्रो पहिचान चाहिँ त्यसले नामेट गर्ने भयो। त्यस हुनाले यो उपनिवेशकारीहरूले उपनिवेशलाई थप मजबुत बनाउनको लागि आएको हुनाले यो कोशी खारेजको आन्दोलन, कोशी नाम खारेजको आन्दोलन चाहिँ उपनिवेशवाद विरुद्धको आन्दोलन। त्यस हुनाले यसलाई हामीले यसरी बुझ्दै, अहिले त धेरैले बुझिसकेका छन्, तर हामीले यसरी बुझ्नुपर्छ। कसैले अलग ढङ्गले बुझ्नुभएको छ भने त्यस्तो होइन, यो चाहिँ उपनिवेशवाद विरुद्धको आन्दोलन हो। यसले उपनिवेशीकरणको प्रक्रियालाई निरन्तरता दिन्छ। कोशी राखे बित्तिकै उपनिवेशलाई उपनिवेशीकरण छ नि, जुन औपनिवेशीकरणको प्रक्रिया हो त्यो चाहिँ निरन्तरता दिन्छ र त्यसैले यसलाई राष्ट्रिय मुक्ति आन्दोलन भन्दा पनि हुन्छ भन्ने एक तरिकाको विचार छ। अब त्यसमा अलिअलि वाद विवादहरू भइरहेको छ। पहिचान र अस्तित्व रक्षाको लडाइँ हो यो, हाम्रो पहिचान र हाम्रो अस्तित्व रक्षाको लडाइँ भएको हो। र अर्को चाहिँ राष्ट्र र देशघाती नाम हो यो। हाम्रो लागि राष्ट्रघाती पनि हो, देशघाती पनि हो। यो कोशी नाम यहाँबाट आएकै होइन, नेपालको चाहिँ त्यसले भावनै बोक्दैन, त्यसले चाहिँ इन्डियाको भावना बोक्छ। त्यस हुनाले त्यो देशघाती पनि हो र राष्ट्रघाती पनि हो। अब प्रदेश नम्बर 1 को समुदायको सभ्यता र इतिहासलाई सिद्ध्याउनको लागि, नामेट गर्नको लागि आएको योजना भएको हुनाले, त्यसरी ल्याइएको हुनाले यसमा हाम्रो विमति र विरोध हाम्रो जारी छ। अब उपनिवेशकारी तथा ब्राह्मणवादी वर्चस्व कायम गर्ने नाम हो। उपनिवेशलाई पनि कायम गर्नु पर्यो। अनि ब्राह्मणवादी राज्य सत्ता छ हाम्रोमा, त्यो हाबी छ, त्यसलाई चाहिँ के छ भनेदेखि मजबुत गराउने, थप वर्चस्वशाली बनाउने गरिकन आएको छ। र अर्को चाहिँ के छ भनेदेखि यसमा धेरै फ्याक्टरहरू छन्, धेरै कुराहरू गर्न सकिन्छ, तर त्यसै भएको हुनाले यो आन्दोलन एक वर्षदेखि चलिरहेको छ र आन्दोलन अहिले पनि चलिरहेको छ र यो कम भएको छैन, अब झन् बढ्ने स्थिति छ भन्नुपर्ने हुन्छ। अब अहिले चाहिँ के छ भनेदेखि यसको रणनैतिक लक्ष्य, यो आन्दोलनको रणनैतिक लक्ष्य के हो, यसको उद्देश्य के हो, यो कहाँ गएर टुङ्गिन्छ होला भन्ने खालको प्रश्नहरू छन्। त्यसमा त्यो आन्दोलन संयुक्त सङ्घर्ष समितिले यस्ता कुराहरू चाहिँ ल्याएको छ। जस्तो रणनीतिक लक्ष्य भनेको पहिचानका स्वायत्त र स्वशासित राज्य निर्माण गर्ने, स्थापना गर्ने यसको लक्ष्य चाहिँ योभन्दा पर पनि जान त सक्छ, तर अहिले सेट गरिएको लक्ष्य चाहिँ यो हो, स्वायत्त राज्यहरू स्थापना गर्ने हो। स्वायत्त राज्यहरू भनिसकेपछि चाहिँ धेरै कुरा बुझिन्छ होला, लिम्बुवान स्वायत्त राज्य, खम्बुवान स्वायत्त राज्य, किराँत स्वायत्त राज्य, अनि त्यस्ता थुप्रै अरू स्वायत्त क्षेत्रहरू पनि हुन्छन् होला। अब हिमाल स्वायत्त क्षेत्र, लेप्चा स्वायत्त क्षेत्र, यस्तो यो भित्र चाहिँ धेरै कुराहरू चाहिँ आउन सक्छन्। त्यस हुनाले त्यसको लक्ष्य चाहिँ त्यो हो। तर अहिले तत्कालीन उद्देश्य चाहिँ के हो भनेदेखि कोशी प्रदेशको नाम कोशी खारेज गर्ने र त्यसमा पुनर्नामाङ्कन गर्ने। किन गर्ने भन्दाखेरि त अघि हामीले भन्यौँ त्यो हाम्रो पहिचान र अस्तित्वसँग गाँसिएको छ र त्यसले हाम्रो त्यो कुरालाई नाश गर्ने भएको हुनाले, नामेट गर्ने भएको हुनाले हाम्रो तत्काल उद्देश्य चाहिँ त्यो हो। अब गन्तव्य र तत्कालीन उद्देश्य प्राप्त गर्न आन्दोलनको कार्यदिशा चाहिँ शान्तिपूर्ण छ, शान्तिपूर्ण तर प्रतिरोधी खालको छ। अब हामी हिंसात्मकमा अहिले हाम्रो कार्यनीति कार्यदिशा छैन, त्यो बाटो त्यस्तो होइन, तर हामी के छ भने प्रतिरोध चाहिँ गर्छौँ। यदि राज्यले हामीमाथि अधिक के अरे जस्तो व्यवहार गर्छ त्यस्तै के अरे जवाफ दिने हाम्रो चाहिँ नीति रहेको छ। र अर्को चाहिँ के छ भने राज्यलाई अर्को कार्यदिशा सामुदायिक आन्दोलन र विद्रोहको कार्यदिशा हो। यो चाहिँ सामुदायिक आन्दोलन, हामी सबै समुदाय समुदायमा हामी काम गरिरहेका छौँ, सामुदायिक आन्दोलन हुन्छ र यो विद्रोहमा परिणत गर्दै जाने खालको चाहिँ यसको रणनीतिक कुरा छ। अब नीति, यो चाहिँ नीतिगत कार्यमा सहर मात्रै होइन, सहरमा मात्रै आन्दोलन गरेर केही पनि हुँदैन। यसलाई चाहिँ गाउँ गाउँ, बस्ती बस्ती र गाउँ गाउँमा चाहिँ यसका संरचना निर्माण गर्ने र आन्दोलनलाई त्यतातिर लाने खालको यसको चाहिँ नीतिगत कार्य छ, नीति रहेको छ। र अर्को चाहिँ के छ भने संसदीय, संसदमा नि सडक र संसद भन्छ नि, दुवैतिरबाट जाने यसको नीति रहेको छ। र अहिले हिजो तपाईँहरूले सुन्नुभयो होला हाम्रो टकेन्द्रजीको के अरे इलाम निर्वाचन क्षेत्र 2 मा उम्मेदवारी पनि गएको छ। अब त्यो उम्मेदवारीलाई मात्रै खालि जित्नको लागि र चुनाव भाग लिनको लागि मात्रै होइन, हामी उम्मेदवारी पनि दिन्छौँ र हामी आन्दोलनको रूपमा लैजान्छौँ त्यसलाई। अब कतिपय चाहिँ पहिचान विरोधीहरूलाई त्यो क्षेत्रमा निषेध पनि गर्न सक्ने आन्दोलन हुन सक्छ। त्यहाँ धेरै अरू अब त्यस्ता कुराहरू धेरै हुन सक्छन्, त्यसमा त्यो आन्दोलनको रूपमा जान्छ, त्यो आन्दोलनको रूपमा लाने खालको नीति रहेको छ। त्यस हुनाले हामीले संसदलाई पनि हामीले आक्रमण गर्ने अनि सडकबाट पनि आक्रमण गर्ने, दुवैबाट चाहिँ हामीले लिएर जाने र हाम्रो आफ्नो उद्देश्य गन्तव्य उद्देश्य प्राप्त गर्ने भन्ने रहेको छ। र अर्को चाहिँ के छ भने आन्दोलनलाई अन्य क्षेत्रतिर पनि विस्तार गर्ने, किनभने उता बागमती भएको छ, बागमतीवालाहरू कुरा उठाइसके, त्यो बागमती अब हामी प्रदेशको नाम स्वीकार गर्दैनौँ। उता चाहिँ गण्डकी छ, लुम्बिनी छ, होइन, यस्ता धेरै तिर पनि प्रभाव दिएको छ र त्यो काम सुरु भएको छ। त्यसैले यसको आन्दोलनलाई अन्य क्षेत्रतिर विस्तार गर्ने काम पनि छ यसको। र आन्दोलन र वार्ता सँगसँगै लैजाने अर्को नीति यसको के हो भनेदेखि आन्दोलन पनि गर्दै जाने, वार्ता पनि गर्दै जाने। वार्तालाई गर्दैनौँ नभन्ने, वार्ता राम्रो दिशातिर गयो भनेदेखि त्यसलाई हाम्रो पक्षमा लिएर जाने। तर वार्ता भनेको कुरा चाहिँ चलखेलको कुरा भयो, दुईटा पक्षको बिचमा कसले बढी कन्भिन्स गरेर चाहिँ आफ्नो पक्षमा लिन्छ भन्ने कुरा हो। त्यस हुनाले वार्ता र सङ्घर्षलाई आन्दोलनलाई सँगसँगै लैजाने यसको नीति रहेको छ। र अर्को कुरा चाहिँ रणनीतिक चरणबद्ध गतिविधिहरू निर्धारण गरेको छ। पहिलो त शक्ति निर्माण गर्नु पर्यो, शक्ति भनेको चाहिँ सङ्गठनहरू निर्माण गर्नु पर्यो, प्रतिरोधी संरचनाहरू निर्माण गर्नु पर्यो, तब न सरकारको कामलाई प्रतिरोध गर्न सकिन्छ, राज्यको कामलाई प्रतिरोध गर्न सकिन्छ। त्यस हुनाले पहिलो चरण चाहिँ शक्ति र सत्ता निर्माण गर्ने कार्य चाहिँ त्यो धेरै पहिलादेखि भइरहेकोलाई पनि क्याप्चर गर्दै अनि सुदृढ गरेर लैजाने खालको रणनीति रह्यो। र जस्तो युवा दस्ताहरू चाहिँ पहिचानको लागि युवा दस्ता भनेर त्यस्तो गठन गर्ने काम र त्यो प्रतिरोधी संरचनाको रूपमा चाहिँ निर्माण गर्दै गर्ने रह्यो। त्यस्ता कामहरू भइसकेको छ। अर्को दोस्रो चरणमा चाहिँ प्रतिरोध गर्ने, अब शक्ति निर्माण भइसकेपछि त प्रतिरोध गर्नु पर्यो नि त, सरकारको कामलाई राज्यको कामलाई प्रतिरोध गर्ने, त्यो प्रतिरोध गर्ने कार्य चाहिँ त्यस्तो अब जनप्रदर्शन हुन्छ होला। 82+ सांसदहरू भने चाहिँ 82 सांसदहरू जसले कोशी पास गरे तिनीहरूलाई चाहिँ जिल्लामा छिर्न नदिने, गाउँमा छिर्न नदिने भन्ने खालको थियो, त्यो अहिले पनि कायमै छ। अब लामो समयसम्म सांसदहरू जान सकेका छैनन् त्यहाँनिर आफ्नो गाउँ ठाउँहरूमा, तर अब त्यो चाहिँ अलिकति लुज भएको हो कि भन्ने खालको छ, त्यो अझ अब कन्टिन्यू त्यो चल्छ। त्यसरी गाउँ प्रवेशमा निषेध गर्ने, कोशी लेखेका बोर्डहरू चाहिँ फाल्ने, लेख्न नदिने, लेटर प्याडहरू चलाउन नदिने, अनि कोशी लेखेका लेटर प्याड छापहरू चलाउन नदिने र अनि जनजागरण अभियानलाई चाहिँ कायम राख्ने, यो चाहिँ भयो प्रतिरोध चरणको कार्यहरू। अब यस पछाडि चाहिँ के छ भनेदेखि अब हस्तक्षेपकारी कार्य हुन्छ अर्को चरणमा गएर। त्यो हस्तक्षेपकारी चरण चाहिँ के हुन्छ भने प्रतिरोधात्मक चरणबाट के थाहा लाग्छ भने हामी कहाँ कहाँ हस्तक्षेप गर्न सक्छौँ। जस्तो अब राज्य त हर ठाउँमा छ, त्यो राज्यलाई कसरी हामी हस्तक्षेप गर्न सक्छौँ? अब त्यो गर्दैन। अब उसले चाहिँ सबै कुरा हाम्रो कुरा मानिदिएको भएदेखि या कोशीलाई हटाएर पुनर्नामाङ्कन गर्ने अवस्थामा पुग्यो भनेदेखि त्यसको रूप अलग हुन सक्छ। तर त्यो कायम रहेसम्म चाहिँ प्रतिरोधात्मक चरणबाट हस्तक्षेपकारी चरणमा चाहिँ स्थानान्तरण हुन्छ। त्यस हुनाले त्यो अहिले त्यो फेजमा छ हाम्रो आन्दोलन। यो कोशी खारेज नाम खारेजको आन्दोलन चाहिँ हामीले कोशी नामको ठाउँमा अर्को नाम लेखेर पनि जान सकिन्छ, होइन? किनभने हस्तक्षेप गर्न भनेको त त्यो पनि हो नि त। उसले कोशी लेखिरहेछ भने हामीले चाहिँ कोशी लेख्न बोर्डमा लेख्न दिएको छैनौँ, तर हामीले बोर्डमा अर्को नाम पनि लेखेर जान सक्छौँ नि। तर त्यो कुन बेलामा सम्भव हुन्छ भने हामीहरूको बिचमा एउटा सहमति भएपछि त्यो नाम लेखेर सबै ठाउँमा जान सकिन्छ। त्यो चाहिँ हस्तक्षेपकारी कार्य भयो। अर्को चाहिँ विद्रोहमा जाने कार्य। विद्रोहमा जाने चरणमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो यो चाहिँ यो चरणमा पुगिएको छैन, तर यो चाहिँ रणनीतिक रूपले तय भएको चरण। त्यसो भएको हुनाले यसको अर्थ सरकारको ऐन कानुनहरूलाई पालना गरी नगर्न सकिन्छ। अब विद्रोहमा गइसकेपछि विद्रोह भनेको के हो भनेदेखि सरकारलाई नमान्ने, राज्यलाई नमान्ने, हामी हाम्रो आफ्नो ढङ्गले अगाडि बढ्ने खालको कुरा त्यहाँ अब स्थानीय तह खासका ठाउँमा सरकारहरू पनि आफ्नै सरकारहरू पनि घोषणा गरेर जान सकिन्छ। जस्तो स्वायत्त क्षेत्रहरूमा स्वायत्त क्षेत्रहरूभित्र चाहिँ सरकारलाई प्रवेश निषेध गर्न सकिन्छ, हैन। त्यसो हुनाले राज्यलाई प्रवेश निषेध गर्न सक्ने स्थिति बनेर जान्छ। अनि त्यस पछाडि हामी स्वायत्तता र स्वशासनको अभ्यासतिर जान्छौँ। हाम्रो आफ्नै क्षेत्रमा स्वायत्तता र स्वशासन। यदि राज्यले यी कुराहरू मानेन, हामीले गरिरहेको आन्दोलनमा चाहिँ ध्यान पुर्याएन भनेदेखि यो चाहिँ हाम्रो आन्दोलनको रूपरेखा यसरी भएर जान्छ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष राखेँ। अब यसका पनि आफ्ना उपलब्धिहरू धेरै भएका छन्। त्यो उपलब्धिमा पहिलो उपलब्धि चाहिँ पहिचान विरोधी शक्तिहरू जो कोशी पक्षधरहरू छ तिनीहरू पछि एकदमै पछि हटेको अवस्था छ। उनीहरू गाउँ जान पनि सकेका छैनन् र आफ्नो कुरा चाहिँ निर्धक्कसँगले भन्न पनि सकेको अवस्था छैन। त्यस हुनाले त्यो एउटा ठुलो उपलब्धि छ। दोस्रो उपलब्धि भनेको कोशी नाममा सहयोग गर्ने केही राजनीतिक शक्तिहरू कोशी नाम खारेजीमा आइपुगेका छन्। अब उनीहरू चाहिँ आफ्नो पोजिसन बदलेर यतातिर आइसक्यो। र अनि तेस्रो उपलब्धि भनेको चाहिँ पहिचान र कोशी नाम खारेजीको लागि एउटा शक्ति निर्माण गरेछ। यो त एउटा ठुलो शक्ति भइहाल्यो। र अनि जनसमुदाय उपनिवेश खडा गर्ने चालको विरुद्धमा उत्रेका छन्। यो जनस्तरमा त्यो काम भइरहेको छ। र चौथो उपलब्धि भनेको यसको प्रभाव स्वरूप अन्य प्रदेशहरूमा पनि यो चाहिँ संस्कृत नेपाली करण गरिएको नामको विरुद्धमा चाहिँ मान्छेहरूले, त्यहाँको शक्तिहरूले चाहिँ कुरा, पहिचानवादी शक्तिहरूले कुरा उठाउन सुरु गरेका छन्, होइन। र पाँचौँ उपलब्धि हो स्वदेश र विदेशमा यस आन्दोलनलाई समर्थन प्राप्त भएको छ। र छैटौँ उपलब्धि हो अन्तर्राष्ट्रिय तौर कूटनीतिक क्षेत्रमा यसको चासो बढेको छ। भनेपछि कूटनीतिक क्षेत्रमा पनि हामीले बुझाउने कामहरू गरिरहेका छौँ। त्यो चासो चाहिँ धेरै बढेको छ। अब अर्को यसको समस्या र चुनौतीकोमा आर्थिक रूपले कमजोर छ, सबैको सहयोग चाहिएको छ यो आन्दोलनलाई, उनीहरूले आर्थिक रूपले कमजोर छ र प्रभावकारी समन्वयको अभाव चाहिँ छ हाम्रोमा। अब धेरै कुराहरू चाहिँ काम गर्दै जाँदाखेरि समन्वयको अभाव रहेछ। जस्तो सङ्घर्ष समिति छ, तल जिल्ला स्तरका सङ्घर्ष समितिहरू छन्, बाहिर शक्तिहरू छन्, विदेशमा छन्, कूटनैतिक क्षेत्रहरूसँग पनि हामीले समन्वय गर्नुपर्नेछ। अनि तल गाउँसम्म परिचालन गर्नुपर्नेछ, गाउँ गाउँमा सङ्घर्ष समितिहरू छन्, ती सबैलाई कसरी समन्वय लिएर अगाडि जाने भन्नेमा कहीँ कहीँ चाहिँ त्यो त्रुटिहरू पनि त्यो समस्याहरू चाहिँ छन् त्यसमा, होइन। अर्को चाहिँ प्रतिरोधी शक्ति र संरचना निर्माणमा केही अस्पष्टता र अप्ठ्याराहरू भने छन्। अब त्यो चाहिँ स्पष्ट गराउँदै लैजाने कामहरू भइरहेको छ र आफ्नै दृष्टिकोण र अडान छ के त्यसमा। मुख्य समस्या चाहिँ अब नामको बारेमा आफ्नै पोजिसन, अनि अब यहाँ त यो त के छ भने 41वटा घटकहरूको सङ्घर्ष समिति हो, त्यसले निर्धारण गर्ने हो। अब त्यो 41वटामा चाहिँ आफ्नो खालको पोजिसन छ के। अब त्यो चाहिँ अहिले हाम्रो लागि अलिकति समस्या भएको छ। आन्तरिक छलफल गर्दै त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने कामहरू चाहिँ थाल्ने भएको छ। अर्को चाहिँ के छ भने आन्दोलनका नेतृत्वदायी टिम र आन्दोलनको रोड म्याप र गन्तव्यमा अस्पष्ट रोड म्याप र गन्तव्यलाई आत्मसात गर्न नसकेको हुनाले रोड म्याप चाहिँ अलिक सबैले एक्सेप्ट गरि नसकेको हो कि भन्ने अवस्था छ। र त्यो रोड म्यापको कुराकानी गर्दाखेरि चाहिँ अब यसरी बुझौँ, अब चुनौतीहरू छन्, चुनौती धेरै छ, होइन। अब यो चुनौतीमा चाहिँ आन्दोलनले कोशी नाम खारेज र पुनः नामाङ्कन गर्ने कुरा नै चुनौतीपूर्ण छ, किनभने त्यहाँ सङ्ख्याको कुरा छ, त्यहाँको विभिन्न दलहरूको चाहिँ आफ्नो पोजिसनको कुरा छ, त्यसले चाहिँ अप्ठ्यारो बनाएको छ, त्यसलाई चिरेर जान चुनौती छ। अर्को चाहिँ अधिकारको आन्दोलनमा जोडेर लैजानको लागि चुनौती छ। धेरै अधिकारका आन्दोलनहरू छन् नि, त्यसलाई कसरी जोडेर लैजाने, जस्तो अब भूमि आन्दोलन हामी नै आफै गरिरहेका छौँ, त्यसलाई पनि जोडेर लैजानको लागि अलिक चुनौतीपूर्ण छ। धेरै कुराहरू छन् र यो आन्दोलनमा दलीय विचारमा आबद्ध मान्छेलाई सङ्गठित र परिचालन गर्न चुनौती छ। दल भनेको चाहिँ यस्तो कुरा रहेछ जो चाहिँ त्यो स्वाभाविक पनि होला, उनीहरू चाहिँ विचारबाट गाइडेड हुन्छन्, एउटा दलको निर्देशनमा चल्ने हुन्छ। त्यस्तोहरूलाई कसरी यो पहिचानको आन्दोलनमा लिएर जाने भन्ने कुरामा अलिकति चुनौतीपूर्ण बनाएको छ हाम्रो लागि। त त्यो काम पनि भइ नै राखेको छ। र अब यति भनेर म यसको चाहिँ एउटा चुनौतीहरू धेरै छन् र भावी कार्य दिशाको कुरा पनि हाम्रो छ। अब हामी कतातिर जाँदैछौँ भनेदेखि जिल्ला जनजागरण कार्यक्रमहरू हुँदैछ, हुने बाटोमै छ। सामुदायिक विद्रोह र राष्ट्रव्यापी आन्दोलन, तेस्रो जनआन्दोलनको कुरातिर हामी जाँदैछौँ। त्यो चाहिँ त्यसले यतातिर गयो भने हामी बढी देशव्यापी रूपमा यो शासन सत्तालाई नै अप्ठ्यारो पार्ने गरिकन जानुपर्छ भन्ने भएको हुनाले तेस्रो जनआन्दोलनको बाटो जाने, अर्थात् त्यो कतिपयको कुरा र कतिपयले तेस्रो जनआन्दोलनको कुरा गरौँ भन्छन्, कतिले चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनमा जाउँ भन्ने कुरा छ। त्यसमा अलिअलि विवादहरू छन्, तर तेस्रो जनआन्दोलन जाने भन्ने निर्णय भएको हुनाले त्यतातिर कामहरू सुरु भइसकेको छ। र अर्को चाहिँ पाताल आन्दोलन सँगसँगै जाने र सडक र संसदीय मोर्चामा पनि सँगसँगै जाने भन्ने छ। र यसको अब यो यस्तो होला, यो चाहिँ यसको रोड म्याप चाहिँ यस्तो हुनसक्छ। अघि गन्तव्य हामीले स्वशासित क्षेत्रसहितको स्वायत्त र स्वशासित राज्य निर्माण गर्ने, स्थापना गर्ने हो र उद्देश्य चाहिँ प्रदेशको नाम कोशी खारेज र पहिचानको आधारमा पुनः नामाङ्कन गर्ने हो तत्काल चाहिँ होइन। अनि त्यस पछाडि यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि तल शक्ति र सत्ता निर्माणबाट सुरु हुन्छ, प्रतिरोध हुन्छ दोस्रोमा, तेस्रोमा स्वायत्त सरकारको घोषणा हुन्छ यो प्रतिरोध र हस्तक्षेपको चरणमा चाहिँ। अनि यहाँ धेरै कुराहरू छन् र अनिखेरि लास्टमा चाहिँ विद्रोहबाट अब केही लागेन, राज्य सत्तावालाहरूले, सत्तामा बसेकाहरूले चाहिँ यो कुरा सुनवाई गरेनन् भनेदेखि विद्रोहबाट भए पनि हामी हाम्रो कुराहरू चाहिँ अगाडि बढाउने भन्ने खालको सम्बन्धको रणनीति अख्तियार गरेको छ। यति भनेर म यहाँहरूबाट बिदा हुन्छु।
त्यो अगाडि भएको माइक लिएर तपाईहरुले आफ्ना कुराहरू जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
सुरुमा किराँत जोड्दा र लिम्बुवान किराँत जोड्दा या किराँत लिम्बुवान अगाडि रहँदा यो नाम आइरहँदाखेरि यसको भिन्नता के हो र हामीले चाहिँ कसरी समेटेर लान सक्नुपर्छ, यसको एन्सर चाहिँ हाम्रो नन्द कन्दुवा ज्यूले दिनुहुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु। Thank you.
नाम चाहिँ प्रकाश लाभो, म पनि झापाबाटै छु। उहाँले भन्नुभयो सामुदायिक आन्दोलनबाट विद्रोह भन्ने कुरा। यहाँ ताङसाङ याक्थुङमा दाइले पनि मैले सोचेकै जस्तो प्रश्नहरू गर्नुभयो। सामुदायिक आन्दोलनलाई चाहिँ हामीले एकरूपता, अस्तित्वको लागि एकता भन्ने मूल नारालाई समेटेर कसरी एकता बनाएर जाने र कसरी सामुदायिक आन्दोलन बनाएर जाने, अनि हामीभित्रैको उठेका विभिन्न प्रदेशका नामहरू पनि हामीसँग अहिलेसम्म त्यो एकताबद्ध भएको छैन। हामी विभिन्न कुराहरू लिम्बुवान, किराँत लिम्बुवान, लिम्बुवान मात्र, किराँत मात्र भन्ने कुरा, किराँत सगरमाथा भन्ने कुराहरू पनि उठिरहेको छ। त्यसलाई हामीले कसरी समेटेर सामुदायिक आन्दोलनबाट विद्रोह बनाउन सकिन्छ, यो कुरा पनि अलिकति प्रश्न पारिदिनु भएको भए राम्रो हुन्थ्यो। धन्यवाद।
ल, धन्यवाद छ प्रश्नको लागि समय।
नाममा विवाद छ, यो कुरामा त सबै जगजाहेरै छ। नाममा विवाद भन्नाले यो कुरा हामीले किन उठाइरहेको छैनौँ भनेदेखि आन्दोलनलाई अगाडि बढाउने या चाहिँ नाम पहिला चाहिने। यदि नाम हामीले ठ्याक्कसँगले प्रस्ताव गरेर लिएर आयौँ भनेदेखि आन्दोलन चाहिँ फेरि डुब्न सक्छ, आन्दोलनमा फाटो आउन सक्छ। त्यस हुनाले यो चाहिँ रणनीतिक कदम हो भन्ने लाग्छ। हामीले नाममा धेरै मान्छेहरूले के रहेछ भनेदेखि के हो नाम, यो चाहिँ खारेज पछाडि के हुन्छ, खारेजै भएको छैन। पहिलो कुरा त कोशी नाम खारेज हुनु पर्यो पहिला, अन्य नामको कुरा आउँछ। यहाँ चाहिँ नाम चाहिँ पहिला चाहिँ दिनु पर्यो के दिनु पर्यो भन्नेहरूको सङ्ख्या कम छैन, तर नाम यदि अगाडि सारियो भनेदेखि चाहिँ आन्दोलन चाहिँ टुटफुट भएर जान्छ, हाम्रो आन्दोलन कमजोर हुन्छ। आन्दोलनको लक्ष्य त मैले भनिहालेँ, स्वायत्त सरकारसम्म जाने हो। अब तत्काल मात्र यो कोशी नामलाई खारेज गर्दै पुनः नामाङ्कन गर्ने त तत्कालको उद्देश्य मात्रै हो। हामी त्यहाँ चाहिँ के नाम राख्ने, नाम जे पनि हुनसक्छ, किराँत लिम्बुवान हुनसक्छ, लिम्बुवान किराँत हुनसक्छ, या चाहिँ सङ्घर्ष समितिले निर्णय गरे अनुसार उसले जे विचार राखेको छ त्यो चाहिँ बहुपहिचानको आधारमा नाम राख्ने भन्ने छ। अब चुम्लुङको एउटा विचार होला, यायुखाको एउटा विचार होला, शेर्पा साथीहरूको एउटा विचार होला, तलतिर चाहिँ हाम्रो के भन्छ यो चाहिँ कोचहरूको एउटा विचार होला। हामी सबै आन्दोलनमा छौँ, अब कम बेसी होला संलग्नताको कुरा, तर त्यो चाहिँ टुट्छ। त्यो टुट्ने डरको कारणले गर्दाखेरि अहिले हामीले त्यसलाई नाम चाहिँ प्रस्ताव नगरिहालौँ, हाम्रो बिचमा छलफल गर्दैछौँ। किनभने त्यो सरकारले पनि के गर्यो भने वार्ता बोलायो, वार्तामा उसले के गर्यो भने सबैभन्दा पहिला तिमीहरूको नाम चाहिँ के हो, नाम चाहिँ के हो भनेर चाहिँ मागिरहेको छ। त्यो भनेको चाहिँ नाममा तिमीहरू छलफल गर अनि टुक्रियो, त्यहाँ त विवाद हुन्छ अनि उसलाई सजिलो हुन्छ भनेर ऊ चाहिँ त्यो स्ट्राटेजिकल्ली चलिरहेछ। चाहिँ हामी पनि के छ भनेदेखि अहिले नाम प्रस्तुत नगर्ने, नाम नदिने, अहिले हामी आन्तरिक रूपमा छलफल गर्ने, एउटा सहमतिमा पुग्ने, बहुपहिचानको आधारमा नाम राख्ने। तर हाम्रो बहुपहिचानको नाम आधारमा नाम राखे पनि हाम्रो जाने बाटो त स्वायत्त राज्य स्थापनासम्मको कुरा हो नि त, त्यो त हाम्रो लक्ष्य छँदैछ। त्यसो भएको हुनाले त्यसमा धेरै आपत्ति छ जस्तो मलाई लाग्दैन। खारेजपछि के भन्ने कुरा चाहिँ हामी तुरुन्त छलफल गरेर त्यो सबैको सहमतिमा अगाडि बढ्ने, तर बहुपहिचानको हुन्छ। तर बहुपहिचान भनेको चाहिँ एक या एकभन्दा बढी नाम भन्ने कुरा भइहाल्यो होइन, दुई या दुईभन्दा बढी नाम भन्ने हुन्छ। अब त्यसमा कुन कुन जोडिन्छ सबैको सहमतिमा जोड्नुपर्ने हुन्छ। आन्दोलनलाई कुनै पनि हालतले कमजोर नबनाउने गरिकन त्यो नाम चाहिँ प्रस्ताव आउनुपर्ने हुन्छ। त्यसको बारेमा अहिले सङ्घर्ष समितिभित्र विभिन्न फ्याक्सनहरूभित्र छलफलहरू चलिरहेको छ, बहसहरू चलिरहेको छ। त्यसले झन् त्यति बहस चल्दाखेरि त धेरै कमजोर भइसक्यो हाम्रो आन्दोलन भनिसकेपछि आन्दोलनलाई कमजोर नबनाउने हिसाबबाट हामीले त्यसलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफल भइरहेको छ। अर्को चाहिँ हाम्रो यो 14 र 9 जिल्लाको कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने संवैधानिक जटिलताहरू छन्। हाम्रो संविधानले 9 जिल्ला चिन्दैन, अहिले 14 जिल्लालाई मात्रै चिन्छ। किनभने प्रदेश नम्बर 1 भनिसकेपछि के भयो, पहिला कि त हामीले 9 जिल्लाको लिम्बुवान मात्रै या चाहिँ उता चाहिँ कति जिल्लाको खम्बुवान अथवा किराँत भनेर बनाउन सक्नु पर्थ्यो। त्यस बेला हामीले सकेनौँ, बल त गरेकै हो होइन, बल नगरेपछि उसले आफ्नो शक्तिको आधारमा लिएर आयो, कति आयो, 7वटा प्रदेश लिएर आयो। आउँदाखेरि यता चाहिँ 14 जिल्लाको एउटा प्रदेश बनाइदियो। अब अहिले नामको कुरा आयो, नाम त त्यसरी चाहिँ कोशी उपनिवेशकारी नाम त भएन नि भन्दाखेरि हामीले नाम त्यसमा त विरोध त गऱ्यौँ। तर अब लिम्बुवान मात्रै पनि छैन त्यहाँ, किराँत मात्रै पनि छैन अथवा खम्बुवान मात्रै छैन या अरू कुनै पनि मात्रै छैन, सबै त्यहीँभित्र छ। अब त्यसो भएको हुनाले हामीले उठाइरहेको कुरा चाहिँ कस्तो भनेदेखि अब त्यसलाई छुट्टा छुट्टै ढङ्गले प्राप्त गर्नुपर्छ भन्ने हो भनेदेखि चाहिँ संविधान संशोधनमा जानुपर्ने हुन्छ। संविधान संशोधन चाहिँ यो यस्तो खालको हाम्रो आन्दोलनले संविधान संशोधन गर्दैन, संविधान संशोधनकै लाइनमा लग्न खोजेको यो आन्दोलन लान चाहिँ, तर त्यसले अहिले त्यो लाइन मजासँगले पक्रिरहेको अवस्था छैन। किनभने हामीले विस्तारको कुरा गऱ्यौँ नि, आन्दोलन विस्तारको कुरा, उता चाहिँ बागमतीमा पनि हुनु पर्यो, 3 नम्बरमा पनि हुनु पर्यो, 5 नम्बरमा पनि हुनु पर्यो, अब गण्डकीमा पनि हुनु पर्यो, सबैको आन्दोलन भयो भने संविधान संशोधन गरेर अब छुट्टै ढङ्गले हाम्रो आफ्नो खालको नामहरू राखेर जान सकिन्छ। तर संविधान संशोधन गर्ने कुरा त हाम्रो पहुँचभित्र छैन, हाम्रो बुताभित्र छैन, त्यहाँ त अरू अरू छन्। त्यसले गर्दाखेरि हामी त आन्दोलन मार्फत उनीहरूलाई झुकाउनको लागि हो, त्यो पोइन्टमा ल्याउनको लागि नै आन्दोलन गर्ने हो। आन्दोलन कमजोर भयो भने के हुन्छ? केही पनि हुँदैन। त्यस हुनाले यो सबै संवैधानिक जटिलतालाई चिर्नुपर्नेछ। अहिले हामीले भने जस्तो हुँदैन, भने जस्तो हुने स्थिति नै छैन। त्यस हुनाले त्यही भित्रबाट हामीले खेलेर अगाडि बढ्नुपर्ने र त्यसलाई चाहिँ सरकार राज्यलाई कमजोर बनाएर हाम्रो आफ्नो कुरालाई अगाडि बढाउनको लागि चाहिँ हुन्छ। र हाम्रो ठिकै हो। अब के छ भनेदेखि हामीले चाहेको कुरा हामी गर्न चाहन्छौँ, तर हामीले चाहेको कुरा मात्रै चाहिँ हामीले भनेर चाहिँ आउँदैन। अब कि चाहिँ त्यही भएर हामीले विद्रोहको कार्यनीति पनि ल्याउँ नि त, रणनीति पनि त ल्याउँ नि त। विद्रोह किन गर्ने भन्दाखेरि त सहज ढङ्गले दिँदैन। त्यस हुनाले विद्रोहको रणनीति अपनाउने कार्यनीतिमा जाने भन्ने त किन भयो भन्दाखेरि समुदायलाई परिचालन गर्ने। समुदाय भनेको त हाम्रोमा त छ नि त, लिम्बू समुदाय छ, अर्को समुदाय छ, अर्को समुदाय छ। लिम्बूभित्र पनि अब विभिन्न चाहिँ वंश थरहरू छन्, हामी थरगतमा काम गरेका छौँ होइन। त्यस हुनाले ती सबैमा परिचालित गरेर हामीले त्यहाँबाट चाहिँ चारतिरबाट विद्रोह गर्न पुगियो भनेदेखि अनि राज्यले के गर्नुपर्ने, बाध्य भएर सुन्नुपर्ने हुन्छ र उसले कि वार्तामा आउँछ, वार्ताहरू गरौँ भन्छ होला, हो त्यस बेला हामीले सबै कुराहरू राख्ने हो। अहिले त ऊ त बलियो छ, हामी अलिकति कमजोर अवस्थामा छौँ। त्यसो भएको हुनाले यसरी बुझ्यो भनेदेखि सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। जस्तो अब नाम जोड्ने कुरा भनौँ न, प्रश्न चाहिँ के होला भनेदेखि किराँत लिम्बुवान र लिम्बुवान किराँत दुईवटा भनिरहेको अवस्था छ। त्यसको अगाडि र पछाडि राख्दा के हुन्छ, केही फरक पर्दैन, त्यो अगाडि पछाडि राखेर एउटै कुरा हो। त्यो चाहिँ खालि आफ्नो आफ्नो हो, के भने यो चाहिँ मेरो कुरा हो, मेरो अगाडि रहनुपर्छ भने जस्तो यो केटाकेटीहरूले गुच्चा खेल्दाखेरि गर्नु गर्छ नि, हो त्यस्तो कुरा मात्रै भयो, त्यो केही फरक होइन। तर हामीलाई चाहिएको कुरा चाहिँ टोटल सन्दर्भ बुझ्नु पर्यो। र अर्को चाहिँ सामुदायिक आन्दोलनको कुरा गर्नुपर्छ। मैले अघि भने एकताबद्ध रूपले जाने र सामुदायिक आन्दोलनमा जानुपर्ने हुन्छ र विद्रोह केही गरेन भने विद्रोहसम्म पुग्नुपर्ने हुन्छ। र विद्रोह भनेको चाहिँ हामीले हाम्रै लागि आफ्नै लागि गर्ने हो र त्यहाँसम्म पनि पुग्नुपर्छ कि भन्ने खालको कुरा छ। हस्, धन्यवाद।